जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा।
त्यो महेश
जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा।
हिँड हिँड।
एक दंत दयावंत चार भुजाधारी, माथे सिंदूर सोहे मूसे की सवारी। पान चढ़े फूल चढ़े और चढ़े मेवा।
लाइभमा राख्नु। कलश यात्रा मन्दिरसम्म।
जय गणेश जय गणेश जय गणेश देवा।
कलश यात्रा 10 मिनट सक्नुहुन्छ।
अघि नै बाबु
बढौँ अगाडि, अब बिस्तारै बिस्तारै बढौँ।
लाइनमा बुवाको पछि लाइनमा ल हिँड।
अंधन को आँख देत कोढ़िन को काया, बांझन को पुत्र देत निर्धन को माया। सूर श्याम शरण आए सुफल कीजे सेवा। जय गणेश जय गणेश जय गणेश देवा।
यहाँ सासी गर्न के
ठिक छ, ठिक छ।
मेरो पनि।
ल नानीको पनि छोरीको पनि। ल समात त
अहिले एकैछिन सिङ्गल।
सबै नाचेको।
हो, बिचबाट तपाईँ आउनुहोस्। हो, लाइनमै हुनुहोस्, लाइनमै हुनुहोस्। हो बाबु, अलि अगाडि जाऊ, टिकट जान्छ अगाडि। त्यो किताबसम्म लैजाऊ न। अलि अगाडि, अलि अगाडि जाऊ, त्यो किताबसम्म जान्छ क्यामेरा। नाच्नु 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 नाच्नु।
लाइनमा नाचेको लाइनमा।
किताबसम्म, किताबसम्म।
आफ्नो समात।
हाम्रा परम्पराका बाजा तिनी हुन्छन्। आइसके।
छोपेर लाने निल्ला नाइनला हातमा अड्डाएर लोट।
महिलाका महिला।
मैले बोकेको छु यार।
आउनु न यति। आउनु न तपाईँ।
सबैले उचाल्नु त हो। सोनम, सोनम। नखसाल्नु त्यो माथि हो कि? फोटो हो। फोटो मात्रै।
मेरो फोटो आएन होला कि? मेरो अघि धेरै बेर उचाल्दा।
चारों वेदों का है ये।
पिर्का ल्याइदिनु।
शक्तै नमः, भूम्यै नमः। सकलपूजनार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। पृथिवी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारय मां देवी पवित्रं कुरु। ॐ प्राच्यै नमः। ॐ अवाच्यै नमः। ॐ प्रतीच्यै नमः। नमः। ॐ पूजा भूम्यै जने वधन्वानि तन्मयायः कल्पान्तदहनोपमं भैरवाय नमस्तुभ्यं। सहस्रकोटियुगधारिणे नमः। नमस्कारां समर्पयन् रक्षसां घण्टानादप्रभूपीतः पश्चात् घण्टां प्रपूजयेतः। तं पुरा सागरतपन्नो विष्णुना विधृता करे षट्कोणं चतुरस्तवृतं तदुपरि गृहीत्वा पुनन्तु मा देव जनाः पुनन्तु मनसा धियः पुनन्तु विश्वभूतानि जातवेदः पुनीहि मा आत्मानं प्रोक्ष्य यज्ञसम्भारां च सम्प्रोक्ष्य तेन जलेन सूर्यार्घदानं विधेय आकृष्णेन रजसा व्रतमानो निवेशयन्नमृतं मृतं हारि हिरण्यनमस्कारां समर्पयामि। नेत्रोदकस्पर्शहस्ते गङ्गै तुष्टो वागुंशस्तानो भृभ्यासे माहि देवहितं जदायोः शतमिन्नो शरदो अन्ति देव जतरानश्रे महापर्वणि द्वितीयायां शुभपुण्यतिथौ अद्य वासरस्तु गुरुवासरे अस्मिन् वर्तमाने पूर्वा भाद्रपदनक्षत्रे अस्मिन् वर्तमाने स्थाने स्त्रेषु सत्सु एवं ग्रहगुणगणः विशेषेण पुत्रोऽहं सपुत्रवधुकोऽहं बाजे भृग्वाजिनीवती जत्न्यं वसुधिया वसु गणपत्याद्यावाहितो सरस्वत्यं देवतः जान्विन्द्रते हरि ओखदीः प्रतिमोदध्वं पुष्पवतीः प्रशुभरीः अश्वाई
अब एकछिन नजाने हो। अब एकछिन टिका लाउने हो।
टिका त लगाइसक्यो त।
टिका अर्को वाला के?
अर्को वाला।
भोलि हो?
भोलि होइन, 7 दिनपछि होला।
फेरि केटाहरूले फेरि 7 दिनसम्म भोलि भोलि।
मृतमञ्जुष्टतमं देवखादग्निरजायत। धूपमाग्रापयामि। प्रत्यक्षदीपं दर्शयामि। चन्द्रमा अक्षन्तरा सुपर्णो धावते दिविरयं पिशङ्गम् आसीदन्तरिक्षको शीर्षोरते कृत्य ग्रासमुद्रयामर्पयतः। प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय निवेदयामि। नैवेद्यान्ते आत्मनीय मध्ये पानीय परुखा परुः गन्धस्ते सोममवतु मदाय रस्तिर्भवे जन्मनि जन्मनि। ऋतुफलानि मुक्षुद्यादे लालमृतं ताम्बूलपत्रं पूफलं समर्पयामि। दद्धनो दधत्ता कृताय पूजाय साधुन्यार्थे द्रवदक्षिणां समर्पयामि। मञ्जन्तदेवास्तानि धर्माणि प्रथमान्याषण्णादेहनाकं महि देवाः गणपत्याद्यावाहितो मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बाणवात् द्वैमातृकृपा सिन्धो शाणमातुरागज प्रभो व्रतस्तं वाणी कमलेन्दु सौम्यवदना माहेश्वरी लीलया कौमारी रिपुदर्पनाशनकरी चक्रायुधा वैष्णवी वाराही घनघोर घन घनमुखी चन्द्री च वज्रायुधा चामुण्डा गणनाथ रुद्रसहिता रक्षन्तु नो मातर। प्रार्थना नमस्कारान् समर्पयामि। नमस्करोमि। अनया पूजा अस्तु दीर्घमायुः। ब्रह्मं पुण्यमहर्यच्च सत्यं तत्पुण्याहं ब्रुवन्तु नः। भन्नुभो ब्राह्मणा मह्यं सकुटुम्बिने यामिशिखा बोधति सदा प्रदाशका कया सतिष्ठप्रदा राहवे नमः। केतुं प्रणमन्न केतवे सोमर्यापे सते समुद्रविरजायता केतवे नमः। ईश्वरादि अधिदेवताभ्यो नमः। अग्न्यादि प्रत्यदेवताभ्यो नमः। गणपतिमत्याचमृणाय त्वामवसुराजके कलशस्तवरुणाय नमः। कलशोपरि असङ्ख्याता सहस्राणि ये रुद्रादिभूम्याम तेघागो सहस्रयो जने वदनवाणि तनोस्य संज्ञा बृहस्पति जनमि मन्दनो त्वरितन् जदने गौधमि मन्ददातु विश्वे देवास।
जने ल अब त्यो शङ्ख लिनु, सानोवाला शङ्ख। ओम नमो भगवते वासुदेवायको मन के गर्ने? ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासु। ल दुई कि नौ लिएर
बाहुके मोरूपादौचते ब्राह्मणोषमुखमासीत् बाहुराजन्यः सुखेन विगादेवाजन्यवदनमदवजयन्दनमानवधनपुरुहं पशुं वाजनेन जजनमयजन्तदेवातानि धर्माणि प्रथमान्यासन्न ते अनाकमहिमानः ससन्ध्यतमहन्तमादित्यवर्णन्तमसः व्रतादवतमेव विदित्वा तिमितो वैदिनान्यम।
अलिकति पित्र भन्ने है।
थैलोमा हेर त त्यहाँ मुकुट होला।
ल।
समर्पयामि। यन्त्र नमामि शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। कर्पूरनीलाञ्जलिं समर्पयामि। जलेन शीतलीकरणं पुष्पैर्लग्नमनुष्याणां सर्वं पापं व्यपोहति, सर्वं कष्टं व्यपोहति। जलेन शीतलीकरणं आभ्यामात्मा विबन्धनम्।
अब बायाँ हातमा लिएर दायाँ हातले जल घुमाइदिनु। भगवान लक्ष्मीनारायणजीलाई, समस्त देवी देवताहरूलाई आरती
हस्ताभ्याम आत्मा विबन्धनम् आष्टं व्यपोहति। पापोहं पापकर्माहं पापात्मा पाप सम्भव रायमां पुण्डरीकाक्ष आरती लिने रायमा हस्तौ प्रक्षाल्य।
बहुत सुंदर भाव है, बहुत आगे जाओगे।
ओम राजाधिराजाय प्रसह्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं राज्यं महाराज्यमाधिपतो महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। सेवन्तिका बकुलजम्बकपाटलाब्जै पुन्नागजातिकरवीर।
सबै मण्डपस्थ देवताहरूमा नि थोडा थोडा
पुष्प चढाउनेपछि बाहिरबाट प्रदक्षिणा चार परिक्रमा। प्रदरन्ति श्रीकाहस्तानि गङ्गिणः तेघागुं सहस्रयोजने वधन्वानि तन्मसि। श्रीमन्नारायण नारायण नारायण भजमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 राम नारायण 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 कृष्ण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण राम नारायण कृष्ण नारायण नारायण नारायण
नारायण नारायण भजमन नारायण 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 श्रीमन नारायण। मैया को, सरस्वती माता को, गौ माता की, पवन पुत्र हनुमान को, श्री भगवती को, हलेसी महादेव को, आफ्नो आफ्नो गुरु महाराज को, भारतहरूको समस्त यजमानका कुल देवताहरूको, आज के आनंद को, पुराण पुरुषोत्तम भगवान को, लक्ष्मी नारायण भगवान को। ओम नमः महादेव। बाद में
परपादुकाभ्य गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे।
श्रद्धामयी माता पिता लगायत सम्पूर्ण भक्तहरूलाई शीघ्रातिशीघ्र कथा मण्डपमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
स्रष्टुं वारिभवोद्भवेन भवतां स्नेहेन धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपै सिद्धये ध्याता पञ्चशरेण विश्वजितये पायात्सनागाननः सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरय। तेजो वारिमृदां यदा विनिमयो यत्र त्रिसर्गो मृषा गात्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदन्तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर। यत्पादसंश्रया सूता मुनया प्रशमायनः सद्य पुनन्त्युपस्पृष्टा सुहृदाम्या।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे कृष्ण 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे
अधम छु पट मूर्ख शरणागतै छु, जस्तो भए पनि प्रभु शरणागतै। मंगलमूर्ति श्री गणपति भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री सियावर रामचन्द्रको, श्री उमापति महादेवको, श्री पवन सुत हनुमानको, महाराजको, आवाई स्थापित सम्पूर्ण देवी देवताहरूको, कुल देवता स्थान देवताहरूको, आफ्ना आफ्ना गुरु गोविन्द भगवान। हर हर महादेव शम्भु। साप्ताहिक सत्सङ्गको आज प्रथम दिवसको परम पावन प्रसङ्गलाई हामी प्रारम्भ गर्दैछौँ। पूर्वको दिनमा हजुरले तयारी अथवा पूर्वाङ्ग गर्नुभयो र आज बिहान भव्य शोभायात्रा सम्पन्न भयो। आवास स्थापित सम्पूर्ण देवी देवताहरूलाई आराधना गर्नुभयो। घरको काम धन्दालाई पन्छाएर साइड राखेर हामी अमूल्य समय लिएर भाव व्यासजीले प्रकट गर्नुभएको छ। र दोस्रो श्लोकमा यो भागवतमा के छ, हामी किन सुन्न बसेको, अनुबन्ध चतुष्टयका साथमा यो दिग्दर्शन गराउन खोज्नुभयो। आउनुहोस्, यिनै तीनटा श्लोकको चिन्तन गरौँ र हामी अगाडि बढौँला। धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। प्रणाम गरौँ, ध्यान गरौँ। मैले आफ्नो घरको कुटियामा पनि होइन, सातौँ मन्जिलको घर बनाइदिनु पर्यो। अब पलातीलाई त अब त छोरछोरी पनि जन्माइदिनु पर्यो। छोरा छोरी भएनन् भने त्यतिखेर कति वर्ष बाँच्नु पर्यो?
अर्को 80 वर्ष चाहियो।
अर्को 80 वर्षले पनि गाह्रो गाह्रो होला। मान्छेको चालाकी जिउँदा फेला परे होइन, त्यही भएर गएको कस्तो हुँदो रहेछ र जिउँदो। दूतलाई पठाएछ जात एउटा जिउँदो उठाएर ल्याउँछ। सधैँ मरेका मात्रै ल्याउँछौ तिमीहरूले, एउटा जिउँदो मान्छे उठाएर ल्याऊ। आएछ नि अब द्रौरूले डन्डो लिएर आउँछन् कुट्न। यमदूत पनि आफत खोज्दै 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 गएको एउटा कायस्थको घरमा पुगेछ। कायस्थ जातको अब यता हामीलाई त्यति थाहा नभए पनि हजुर हरिद्वार बसेकोलाई ज्यादा थाहा छ। बहुत चालाक जात, बहुत चालाक मान्छेमा सबभन्दा ज्यादा चालाक। ध्यान दिनुहोस्। म खाऊँ मैलाऊँ सुख शैल बा मोज म गरौँ, म यस्तो खालको सोच भएका, केवल स्वार्थ, जसमा परमार्थ र परोपकार भन्ने कुरा छैन, मात्र स्वार्थ छ। त्यही भएर हाम्रो स्वयम्भू मनुले के भन्नुहुन्छ? स्वम स्वम चरित्रम शिक्षेरन पृथिव्याम सर्वमानव। यो पृथ्वीका जति मनुष्य छन्, कान ठड्याएर सुनौ, अगर वास्तविक धर्म जान्न छ भने हाम्रो सनातन धर्ममा शरणमा हो। हामीले जसलाई एकदम मूर्ख भन्छौँ, हामीले साँच्चै भने चिन्न नसकेर त्यसमा पनि केही न एउटा गुण छ। गुण के छ? भगवान्ले सबै त्यस्तै चाहिँ अब त्यही हेर्नु न, गिद्धलाई दृष्टि दिनुभयो, मयुरलाई रूप दिनु, आहा कोइलीको जस्तो, आहा कति सुरिलो कण्ठ भन्छन् है। एउटा दोहा छ कि कौवा बाणी बोल के है, मान्छेभन्दा ज्यादा फटा कोइली। थाहा चाहिँ छैन, सुन्न चाहिँ छैन। त्यो कोइलीले न आफ्ना चल्ला कहिले बच्चा पार्छन्, हुर्काउँछन्, हुर्केपछि कोइली भएर कोइलीमा मिल्न जान्छ, बिचरा हेरे हेरे हुन्छ। योभन्दा फटा अर्कै होला। कौवाको मिठो सुरिलो हुनाले दुनियाँले त्यसको गुण गाउँछन्, त्यो जस्तो फटाकै छैन कोही छैन। तर पनि यो स्वरले गर्दा और आफै शीतल हो। सन्त के भन्छन्? यस्तो बाणी बोल्न सिक्नुहोस्, संसारलाई आफ्नो बनाउँछ कसैले, यति इष्टमित्र बनाउँछ सवाललाई गाह्रो। अब कसैले यही बाणीले आफ्नो शत्रु बढाउँदै हिँड्यो,
भाइसित पनि विरोध छ।
विरोध। यो एउटा दृष्टान्त दिएको, बुझ्ने कथा बुझ्न पर्ने कुरा होइन। यो बुझ्न पर्ने कुरा, यो वास्तविक दृष्टान्त भनेको दे राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द। बलि भक्तवत्सल भगवानको सुनौला भजन। सर्व वेदान्त सारम हि श्री भागवत प्रश्न गर्नुहुन्छ है, जसमा पहिलो प्रश्न हो मनुष्य जन्मको लक्ष्य भन्नाले यस्तो भन्नु होला नि, फेरि कसैको पद प्रतिष्ठा मान सम्मान कसै प्राप्त गर्ने लक्ष्य मान्छेले पढेर पढेर कहिले पार पाउँदैन, बल्कि उल्टै बुद्धि भ्रमित हुन्छ। किनकि जौनो पुराण पढ्यो सबै होस आउँछ नि पेटा। 7 महिनादेखि लिएर 10 महिनाबाट बाहिर निकालिदिनुहोस्, म धेरै दुखी छु, दोबारा मलाई दोबारा फेरि आउन परोस्। बाचा गर्छ, बाचा गर्छ, तर भगवान्लाई माया लाग्छ, लौ त भनेर कृपा गरेर गर्भबाट बाहिर निकालिदिनुहुन्छ। बाहिर निकाल्ने बित्तिकै हामीले बच्चा रोयो भन्छ, त्यो रोएको होइन नि, ध्यान दिएर सुन्नुहोस् बच्चाको आवाजमा कस्तो शब्द, एकदम अतासिन्छ कि एक्कासी निरुच्छ्वासो गत स्मृति, त्यो प्रसवको पीडाले गर्दा बच्चाको स्मरण शक्ति अचानक अचानक समाप्त हुन्छ र बच्चा अतासिएर म कहाँ आएँ, म कहाँ आएँ, म कहाँ आएँ भन्छ। त्यसैले हामीले बच्चा रोयो भन्छ। पुनरपि मरण बाहिर मुख्य होइन, मुख्य कारण होइन। त्यसो भए मुख्य कारण के हो त? ध्यान दिनुहोस् है। के भन्छ नि, होला पालन गर्नुभएको छ र सङ्कल्पले ब्रह्माण्डको पछि सङ्कल्प गरेर नाश गरिदिन्छ र कंसलाई मार्नै आउनुहुन्छ।
मिलेन नि त कुरा। त्यही भएर कंसलाई त वैकुण्ठ बसी बसी संकल्प गरेर भगवानले समाप्त गर्न सक्नुहुन्छ, त्यो सामान्य कुरा हो। त्यसमा किन आउनु भएको त? कुन्तीको भाषामा सुन्नु।
हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन। हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन।
राजभोग्य सेठा दाजु नाच्नुभयो, भाइहरू हेरे हेरे। बिचरा बुढा मान्छे।
पासपोर्ट बनाउन, पासपोर्ट बनाउन, पासपोर्ट बनाउन, पासपोर्ट बनाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन।
मात्र बुवाले सबैलाई।
हरिओम। मानव चोला पाएको भन किन हो, मानव टिकट लिन हो। मानव चोला पाएको भन किन हो, गोलोकमा जानलाई टिकट लिन हो कि होइन? ए मानव चोला पाएको भन किन हो, वैकुण्ठमा जानलाई भिसा लिन हो। मानव चोला पाएको भन किन हो, वैकुण्ठमा जानलाई भिसा लिन हो। मानव चोला पाएको भन किन हो, वैकुण्ठमा जानलाई भिसा लिन हो। ए मानव चोला पाएको भन किन हो, वैकुण्ठमा जानलाई भिसा लिन हो। मानव चोला पाएको भन किन हो, वैकुण्ठमा जानलाई भिसा लिन हो।
अब ज्यादा आनन्द साँझ लिनु है।
संसार झुटो छ,
भले भक्तवत्सल भगवानको ल अब आरती गरौँ।
जय हो। सबैजना उठौँ।
ओम जय श्री कृष्ण हरे प्रभु जय प्रभु
श्री हरि नाम
शान्ति। पुष्पैर
पारार्थिक ग्रहणं पाप।
कावकुलजं पकपाटलाभ्यै पुन्नागजातिकरवीरलशालपुष्पै बिल्वदत्तं गृहाणां मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
परमेश्वरः।
नमस्करोमि। यानि कानि च पापानि जन्मान्तकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। नमः सर्वहितार्थाय जगदाधारहेतवे। सत्य सनातन धर्म की, गौ माता की, नेपाल आमाको सत्य सनातन।
लङ्गर चलाइएको छ, भोजनको व्यवस्था छ। 2-4 मिनट ढिला चाँडो हुन सक्छ, आज पहिलो दिन हो। केही हामीले प्रण लिएका छौँ सबैलाई भोजन गराएर पठाउने भन्ने। त्यसका लागि मेरो विनम्र निवेदन, मेरा यहाँ गुरुजीका साथमा आउनुभएको भन्न बिर्सिएछु मैले, सङ्गीतकारहरूलाई मेरो आभार गर्छु, उहाँहरू पनि आउनुभयो, दर्शन दिनुभयो। अरू चाहिँ यहाँ क्यामराम्यानजी क्षेत्रवासीबाट आउनुभयो, साउन्डको सामान लिएर कता कताबाट आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साउन्ड नहुँदाखेरि अलि अधुरो जस्तो भएको थियो, त्यो पनि पूर्ण गरिदिनु हो। सब भगवानको सच्चा आराधना गरेपछि जे काम पनि पुरा हुन्छ भने जस्तो भगवान्ले पुऱ्याएका हुन् सबै। मेरा चिज मिल्दैन, चुत्राबेसीबाट ल्याउने हो क्या तुलसीपुरबाट ल्याउने हो कि कताबाट ल्याउने हो, जम्मा गरेर जस्तो रुखो सुक्खा जो बनेको छ त्यसलाई ग्रहण गरेर जानु होला। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
शान्तिरन्तनशपतयः शान्तिर्विश्वे देवा। ग्रामदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, सर्वेभ्यो देव। द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा प्रसन्नवदनं ध्यायत् चन्द्रबलं तदेव देव सर्वकार्येषु सर्वदा विनायकं गुरुं भानुं ब्रह्मा अक्षजलहिरण्यं गृहीतो रात्न्यः प्रवतमाके जम्बुद्वीपे भादेः भगवते पशुपतिनाथ क्षेत्रे मुक्तिनाथ क्षेत्रे भगवती गण्डकी देव्याः मुखतीरे अर्घाघाजी जनपदान्तर्गतः ग्रह गुणगण विशेषेण विशिष्टायां शुभपुण्यतिथौ भरद्वां तथा च श्रीमन्त पुरुषोत्तम पन्थीजी श्रीमन्त ताराप्रसाद लेखनाथ पन्थीजी स्मृति संसिद्ध्यार्थं जन्मकुण्डल्या स्वर्गादि वैकुण्ठादि उत्तमलोक फल प्राप्ति कामनयाः पितृमोक्षकैवैति दूरङ्गमञ्जन्तववीरं विधेयतव देवी सन्नाजे वाजे भवामहितवसुधारान्त देवता समन्वित महाकाली महालक्ष्मी महासरस्वती समन्वित चतुष्षष्टि योगिनीभ्यो नमः। ध्यानार्थे आसनार्थे अक्षतान् समर्पयामि। अथ स्नानपुरुषाः पाद जरायुर्सुविमाने हिमवागुं संगमे सूर्यस्य सुन विभ्रमं जगत विपदे मणिखा जत जगत प्रत्रहन्नुदगापि सूर्य सर्वन्त इन्द्र ते वशे तारणे तन्महितवत्या कुलो पितदकुं सन्त भारत जते देवतरित सदता त्रिवास सर्वदेशे।